दर्शकबिन के पत्याउनुहुन्छ? विशाल परिवारले एउटा श्रीमती मात्र होइन, जेठी अनि कान्छी पनि आएको छ र साइली श्रीमती पनि ल्याएको भेटियो भन्ने खालको एउटा समाचार अब बन्नेवाला छ। किन भन्दाखेरि उहाँले जब जेठीलाई बिहा गर्यो अनि त्यसपछि आकाशको तारा झार्छु भन्यो, त्यसपछि माया गर्यो, बच्चा भयो, अनि फेरि कान्छीलाई बिहे गर्यो, जन्मदाता बनायो, बच्चा नि ठुलो छ। अब देखाउँ, ऊ त्यहाँनिर बसी पनि रहेछ, देखाउँदा हुन्छ, ऊ यहाँ बसिरहेछ छोरा चाहिँ। अब यहाँनिर श्रीमती आएको छ, यो कान्छी श्रीमती हो। अब अन्तरी खन्तरी अब के भनौँ होइन, उहाँ पनि विदेशबाट ल्याएको छ, भर्खरै विदेशबाट आएको, 14-15 दिन 20 दिन कति भयो होला भन्ने खालको कुरा छ। त्यसपछि अर्को श्रीमती पनि ल्याएर बसेछ मगर्ने भन्ने खालको कुरा उहाँको छ भने यो अचम्मैको कसरी यसरी हुनसक्छ त? नमस्ते, म देवेन्द्र लिम्बू। यो भिडियो एकैछिन हेर्नु है, फेरि दोस्रो भिडियोको कुराहरू रहस्यभित्र यसरी खोलेको छ। नमस्ते, हजुरको नाम?
नमस्ते, कमला जोगी, विशाल परियार।
तपाईँको श्रीमानको नाम के अरे? अब कसरी चाहिँ कान्छी श्रीमतीको श्रीमान चाहिँ कसरी हुन्छ?
अब ल्याइसकेपछि त श्रीमानै भन्नु पऱ्यो नि त, होइन र? अब श्रीमानले श्रीमती ल्याएपछि त श्रीमान त भन्नै पऱ्यो।
जेठी हुँदा हुँदै
अब जेठी भने त त्यो मलाई थाहा थिएन। जेठी मैले बिहे गरेको छु, मेरो घरमा बाबुआमा छ, दाजुभाइ छ भने उसले त कसैले भनेको छैन। मेरो अहिले इभन मेरो घर परिवारलाई पनि भनेको छैन। ऊ त म टुरो हो, अर्का घरमा हली बसेर म विदेश गएको भनेर आएको, मेरो घरमा नेवार भनेर आएको हो। अहिले पनि मेरो बाबा मम्मी सबैजनाले चाहिँ नेवार नै हो ज्वाइँ भनेर स्वीकार्नु भएको छ, होइन?
तपाईँ जोगी
र जोगी हो म। र उसको कास्ट अहिलेसम्म मैले घरमा भनेको छैन यो भनेर मेरो माइतमा, होइन? र मेरो एकजना बहिनीलाई मात्रै थाहा छ यो कास्ट भनेर, परियार भनेर।
परियार भनेर, तर जातभातमा के रह्यो?
जात भातमा त हामीलाई त अब यो अहिले ऊ छैन, र पनि बुढापाकाहरूले खोज्छ नि त, खोज्छ नि त।
तर
अब फेरि हाम्रो यता पूर्वीमा चाहिँ
होइन, विशाल परिवारसित बिहे गरेर सन्तुष्टि हुनुहुन्छ कि हुन्न छ?
म अब पहिला त अब जे हुनु त्यो भइहाल्यो होइन, कास्टको मतलब भएन, आइहालेँ भइहाल्यो, अब राम्रै होला घर व्यापार राम्रै होला, राम्रै चलाउला भनेर म आएको थिएँ। तर अब चाहिँ धेरै नै उसले मलाई धेरै दुःख कष्ट दियो क्या। मैले इत्यादि खोजेँ, उसको साथी भाइ मार्फत सबैलाई मैले रोई कराई गरेर मैले कतिले त नम्बर दिने पनि डराएँ, काट्छु मार्छु भनेर धम्की दिने अरे होइन। धम्की दिएपछि अनि डराउने नदिने। तर मैले कति रिक्वेस्ट गरेर मैले मागेँ, मागेर उहाँले मलाई दिनुभयो। कन्ट्याक्टमा ल्याउँथेँ, मलाई ब्लक हान्ने, एक दुई दिन बोले जस्तो गर्ने, कहिले बिजी छु कहिले
कति वर्षको भयो विशाल परियार?
40-41 वर्ष त्यस्तै हुनुभयो।
ए, जेठी श्रीमतीसँग तपाईँको सम्बन्ध कस्तो छ?
राम्रै छ, उहाँले त राम्रै बोल्नुहुन्छ, नानी भन्नुहुन्छ, राम्रै छ। उहाँको अब छोरा नै मैले नै हुर्काएको, अहिले 17-18 वर्षको छोरै छ।
बिहे त उहाँको त छ होला,
छ, बेदर्ता छ, बाबुको जन्मदर्ता पनि छ, सबै छ।
बा जेठीसँगै पो गयो कि?
छैन, जेठीसँग छैन, जेठी त अर्कासँग गइसकेको मान्छे, उसले स्वीकार्दैन पनि। उनीहरू चाहिँ दिदी भाइ दाजु बहिनी हो खास होइन, उनीहरूको आफ्नै कान्छी फुपूको छोरी लिएको हो। र पनि बोलचाल होला सायद बाबुको नाताले नै होइन बोल्लान्, आफ्नो छोराका नाताले नै बोल्लान्, तर छैन उनीहरूको आउजाउ छैन, त्यस्तो केही पनि छैन।
तपाईँको श्रीमान त स्याल पो रहेछ त हौ,
एक नम्बरको फटा, एक नम्बरको फटा। उहाँ केटीहरूलाई चाहिँ के अरे सफल गुरुङ, सफल गुरुङ यस्तो यस्तो भनेर केटीहरूलाई झुटो बोलेछ होइन। तर त्यो केटीहरूलाई पनि मैले पोल खोलिदिएँ, यो यस्तो यो कास्टको हो, गुरुङ श्रेष्ठ, केटीहरूलाई त्यसै भनेर फसाउने होइन।
परियार हो, गुरुङ पो अझै। राम्रो छ कि क्या हौ तपाईँको श्रीमान त यार?
राम्रो नराम्रो त अब भेटेपछि थाहा हुन्छ। अझै झिल्के त मा झिल्केर भएर त केटीहरू फसेको, नत्र भने त किन।
झिल्के झिल्के छ कि क्या हौ? हो, अनि 40-41 वर्षको चाहिँ सँग कसरी के चाहिँ
अनि 40 काटेपछि रमाउला भन्ने गीत सुन्नुभएको छैन, त्यही होला नि त। अनि
हो?
अब
कति वर्ष चाहिँ सँगै बस्नुभयो त तपाईँहरू?
हामी सँगै बसेको भनेको चाहिँ लगभग 2-3 वर्ष पनि बसेन। बाबु भयो, बाबु 3 वर्षको हुँदा आउनुभयो। त्यही 2 महिना घरमा आउँदा नि एकदम झगडा पर्ने के त्यही केटीको निम्ति। अनि जाने, बाबु 8 वर्षको भयो अहिले।
ए, बाबु कति वर्षको भयो अहिले?
अब 8 वर्षको हुँदाखेरि आउनुभएको, तर कन्ट्याक्ट बिहीन किन कुवेतबाट।
ए, कहिले कुन देशदेखि आएको? कुवेतदेखि आएको।
हजुर, कुवेत बसेको नै 17-18 वर्ष भइसक्यो उहाँले, तर कमाउनुहुन्छ, कमाउने हो, एउटै कम्पनीमा हो, तर पैसा जति सबै केटीकै निम्ति उडाउने हो क्या।
अनि आफ्नो छोराको माया लाग्दैन अरे?
नलागेर त होला नि, माया दया गर्ने मान्छे हो भने त यो बाबु कति उमेरको भयो, के नाम, त्यो बाबुलाई थाहा छैन क्या।
अनि पछि मर्दाखेरि मलामी र काँध हान्ने चाहिँ को हुन्छ अरे?
उसको अब लिएको छ नि त कान्छी बुढी, त्यही हुन्छ होला नि त।
अब जेठी बुढीको पनि,
मेरो त छोराहरूले सिधै भन्छ, ठुलो छोराले पनि भन्छ, यसले पनि भन्छ, जेठीपट्टिको छोराले भन्छ, म त बाबालाई त म हेर्दै हेर्दिनँ भन्छ।
जेठीपट्टिको छोराले अब अहिले आएर पनि अझै सम्हाल्नु त सक्छ
जेठी। उसले सक्छ, चाह्यो भने किन नसक्ने। दुइटा उमेर बिहे गरेको छोरा छ, बिहे गरेको छ, ठुलो छोराले त बिहे गरेर बसेको छ।
बिचरा बिचरा बिचरा। अब यो मान्छेको त अझै कति हो कति हो, उनीहरूको 8 वर्षको मात्रै हुँदैछ भर्खर।
अनि भर्खर 8 वर्षको हुँदैछ। अब भविष्य हेरेन क्या, अरू त होइन।
कोही अब बुढी पनि कतिवटा हो, अब जेठी, अब कान्छी, अन्तरी खान्तरी पनि होला, जहाँ छाया बस्यो त्यहाँ माया बस्यो भन्छन्, बा त्यस्तो हो कि?
त्यो त कति हो कति, अब त्यो टिकटक लाइफमा बसेर होइन हात काट्ने, रुने, दुनियाँ गर्ने, तर मलाई ब्लक गर्ने, मैले देख्छ भने मलाई ब्लक गर्ने, अनि मेरो बहिनीले मलाई भिडियो पठाउने, भेना त यसरी बसेछ उसरी भनेर भन्ने होइन।
अब
अनि मैले फोन गर्दाखेरि त्यो लाइफमै उनीहरूसँग फोन गर्दाखेरि पनि म सुतेको छु, साथीहरू सुतेको छन्, डिस्टर्ब हुन्छ, नगर न फोन, भोलि गर्छु भने, तर गर्दै नगर्ने होइन। पहिला पहिला नि त्यस्तो थियो। अनि मेरो बहिनी 1 वर्ष गायब भयो, पोहोर परार 1 वर्ष गायब भएपछि मेरो बहिनीले नि कति कन्ट्याक्टमा ल्यायो, अह बोल्नै नखोज्ने। अनि भिडियो कल गर्थ्यो, अनि त्यो बाहिर निस्किने रहेछ क्या, तेरो रुम देखा भन्दा त केटीसँग लिएर रुम लिएर बसेको रहेछ। अनि बाहिर बाहिर आउने, बाहिर देखाउने, अनि
अनि उसँग लाग्ने केटी नि कुन खालको थियो होला फेरि?
त्यस्तै होला नि त, ऊ जस्तै होला नि उसको त्यो केटी, त्यो आइमीको पनि त बाल बच्चा होला, बुढा होला, त्यस्तै त होला नि।
10 पैली होला।
सेम त्यो दुइटै त्यस्तै होला।
हुनु पनि तपाईँ 2 पैली त हुनुभयो
म जति पहिला भए पनि, जति पहिले भए पनि मेरो सत्य छ, मैले छोडेको छैन। मैले अझ उसको छोरा नि मैले नै हुर्काएको, मैले पढाएको काठमाडौँ जस्तो ठाउँमा होइन। मैले अहिले मेरो
होइन? तपाईँको सङ्घर्ष अनुसार तपाईँको जेठापट्टिको त दिवस भइसकेको होला।
भइसक्यो, हाम्रो छैन त्यस्तो केही रिलेसन छैन।
त्यसो भने त तपाईँको त अब सङ्घर्षमय जिन्दगीमा तपाईँले गर्नु खोजेको हो, तर साथ दिएन।
हजुर हजुर, त्यही हो, साथ दिएन।
अब ल्याएर सँगै बस्ने कि अब भिडियोमा खोज्नु पर्यो।
भिडियोमा खोजेर त्यो दुइटालाई पत्ता लगाउनु पऱ्यो नि त। त्यतिखेर भेटेर नै आमुने सामुने बसेर नै छिनोफानो गर्ने नि त। उसलाई मन छ छैन मसँग बस्नु, त्यतिखेरै कुरा हुन्छ नि। उसले यस्तै व्यवहार गरेर गऱ्यो भने त होइन। मैले पोहोर परार ती बाबु 3 वर्षको आउँदा नि रोइ कराइ गरेर मैले जन्मदर्ता बनाएको हो। त्यसपछि मैले नजानु, अब विदेश भन्ने कुरा यही हो, तपाईँ यत्रो वर्ष विदेश बस्यो नि केही पनि प्रगति गरेन, अब यहीँ जसो तसो यहीँ गरौँ भन्दाखेरि ऊ भागेर सुट्टै गएको हो।
अब फिनिसिङ आयो भने त जानु पाउँदैन, अब छुट्टीमा आयो भने त जानु पाउँछ। अब उसको उमेर पनि त गएछ, अब
उमेर गए पनि के त्यो जान्छ नि कि त्यो बस्दैन नेपालमा। नेपालमा त कसरी बस्नु,
कहाँ 40 वर्षदेखि त अब लाँदैन विदेशमा त।
नेपालमा त बस्दै बस्दैन त्यो। अब बाहिर गयो भने त दुनियाँ केटीहरूसँग अब रमाइलो गर्न पाउँछ होइन।
मजा गर्नु पाउँछ
अनि दुःख गर्यो महिनाभरि, दुःख गर्यो, अरबीको गाली भनाइ खायो, दुःख गर्यो नि त्यो पैसा केटीलाई नै उडायो, घर फ्यामिली सम्झिने होइन।
त। पछि बुढेसकालमा म फेरि साह्रो समस्या हुन्छ फेरि।
अब सुन्नु न, उसको बाउ असोजको 24 गते मर्दाखेरि पनि उनीहरू मैले नै कन्ट्याक्टमा लिएको हो क्या। यस्तो भयो बुवालाई, यस्तो भयो भने हस्पिटल लानेदेखि ल्याउनेदेखि दुनियाँ मैले नै मान्छे लगाएर हुन्छ कि के गरेर हुन्छ गऱ्यो होइन। अनि दाइ पनि हुनुहुन्थ्यो, जेठाजु पनि हुनुहुन्थ्यो, उहाँले पनि गर्नुभयो, तर ऊ आएन। अहिले चाहिँ केटी लिएर आउने उसको प्लान रहेछ। आएर 3 दिन काम गरेर बाउको काम गरेर चाहिँ अब कहाँ हो कहाँ गायब। कमसेकम नेपालमा आएपछि त ल म यो ठाउँमा छु, यस्तो काम हुँदैछ, म आउँछु भनिदिएको भए पनि त हामीलाई ढुक्क हुन्थ्यो नि त।
कहाँ हो विशाल परिवारको घर चाहिँ?
लमजुङ कालढुङ्गा भन्छ, 7 नम्बर,
लमजुङ कहाँनिर? कति नम्बर हो? के टोल?
कालिका टोल।
ए त्यो त गाह्रो रहेछ। दर्शकबिन, भिडियो तपाईँले सेयर गर्नुहोला, कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो तपाईँले तल कमेन्ट गर्नुहोला, कहाँ कहाँ कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र उहाँको विषयमा के छ र त्यो विशाल परिवारको फोटो यहाँ छ, तपाईँले देख्नुभयो भने हामीलाई कल गर्नुहोला।